अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेट्टाए अनि तिनीहरू त्यहीँ बसे। अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी ईंटा बनाऔँ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति ईंटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो। अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऔँ र आफ्ना निम्ति एउटा नाम कमाऔँ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितरबितर हुनेछौँ। अनि परमप्रभु मानिसका सन्तानले बनाइरहेको त्यो सहर र त्यो धरहरा हेर्न ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, हेर, मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एउटै भाषा छ, अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेका छन्। अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन। आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडे। यसकारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनुभयो। शेमका वंशहरू यिनै हुन्। शेम 100 वर्षका भए अनि जलप्रलयको 2 वर्षपछि तिनले अर्पक्षादलाई जन्माए। अनि अर्पक्षादलाई जन्माएपछि शेम 500 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि अर्पक्षाद 35 वर्षका भएपछि तिनले सेलहलाई जन्माए। अनि सेलहलाई जन्माएपछि अर्पक्षाद 403 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि सेलह 30 वर्षका भएपछि तिनले एबेरलाई जन्माए। अनि एबेरलाई जन्माएपछि सेलह 403 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि एबेर 34 वर्षका भएपछि तिनले पेलेगलाई जन्माए। अनि पेलेगलाई जन्माएपछि एबेर 430 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि पेलेग 30 वर्षका भएपछि तिनले रऊलाई जन्माए। अनि रऊलाई जन्माएपछि पेलेग 209 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि रऊ 32 वर्षका भएपछि तिनले सरुगलाई जन्माए। अनि सरुगलाई जन्माएपछि रऊ 207 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि सरुग 30 वर्षका भएपछि तिनले नाहोरलाई जन्माए। अनि नाहोरलाई जन्माएपछि सरुग 200 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि नाहोर 29 वर्षका भएपछि तिनले तेरहलाई जन्माए। अनि तेरहलाई जन्माएपछि नाहोर 119 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि तेरह 70 वर्षका भएपछि तिनले अब्राम, नाहोर र हारानलाई जन्माए। अनि तेरहका वंशहरू यिनै हुन्। तेरहले अब्राम, नाहोर र हारानलाई जन्माए। अनि हारानले लुतलाई जन्माए। अनि हारान आफ्ना बाबुको सामुबाट कल्दीहरूको उरमा आफ्नो जन्मेको देशमा मरे। अनि अब्राम र नाहोरले आफ्ना निम्ति पत्नीहरू ल्याए। अब्रामकी पत्नीको नाम सारै थियो अनि नाहोरकी पत्नीको नाम मिल्का थियो। यिनी हारानकी छोरी थिइन्, जो मिल्का र यिस्काका बाबु थिए। तर सारै बाँझी थिइन्, तिनको कोही छोराछोरी थिएन। अनि तेरहले आफ्नो छोरा अब्रामलाई हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्रामकी पत्नी आफ्नी बुहारी सारैलाई साथमा लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूका साथमा कल्दीहरूको उरबाट निस्के। अनि तिनीहरू हारान पुगे र त्यहीँ बसोबासो गर्न लागे। अनि तेरहको उमेर 205 वर्षको भयो अनि तेरह हारानमा मरे। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
अनि म तिमीबाट एउटा ठूलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी आशिष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राम हिँडे अनि लूत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राम 75 वर्षका थिए। अनि अब्रामले आफ्नी पत्नी सारैलाई, आफ्नो भतिजा लूतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे। अनि अब्राम त्यस देशबाट पार भएर शेकेममा मोरेको फलाटको रुखसम्म आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। अनि परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए। अनि त्यहाँबाट उनी बेतएलको पूर्वपट्टि भएको पहाडमा सरे अनि बेतएललाई पश्चिमतिर र ऐलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए र परमप्रभुको नामलाई पुकारे। अनि अब्राम यात्रा गर्दै अझै दक्षिणतिर लागे। अनि त्यस देशमा अनिकाल पर्यो। अनि अब्राम त्यहाँ बसोबासो गर्न भनी तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो। अनि यस्तो भयो, जब उनी मिश्रमा पस्न लागेका थिए, तब उनले आफ्नी पत्नी सारैलाई भने, हेर न, म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छौ। यसकारण यस्तो हुनेछ, जब मिश्रीहरूले तिमीलाई देख्नेछन् तब तिनीहरूले भन्नेछन्, यो त्यसकी स्वास्नी हो। अनि तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिमीलाई बिन्ती गर्दछु, म उहाँकी बहिनी हुँ भनी भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्। अनि यस्तो भयो, जब अब्राम मिश्र देशमा आए, तब मिश्रीहरूले ती स्त्रीलाई तिनी अति सुन्दरी रहेछन् भनी देखे। अनि फाराओका उच्च पद अधिकारीहरूले तिनलाई देखे र फाराओका सामु तिनको प्रशंसा गरे। अनि ती स्त्री फाराओको घरमा लगिन्। अनि तिनको खातिर फाराओले अब्रामसँग असल व्यवहार गरे। अनि उनले भेडा बाख्राहरू, गाई गोरुहरू, गधाहरू, नोकरहरू, नोकर्नीहरू, गधैनीहरू र ऊँटहरू पाए। अनि अब्रामकी पत्नी सारैको कारणले परमप्रभुले फाराओ र तिनको घरानामाथि भारी विपत्तिहरू ल्याउनुभयो। तब फाराओले अब्रामलाई बोलाएर भने, तिमीले मसँग गरेको यो के हो? तिनी तिम्री पत्नी हुन् भनी तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनी तिमीले किन भन्यौ? यसैले मैले तिनलाई आफ्नी पत्नी तुल्याउनलाई लगेँ। यसकारण अब हेर, तिम्री पत्नी यहाँ छ, तिनलाई लिएर गइहाल। अनि फाराओले आफ्ना मानिसहरूलाई तिनको विषयमा आज्ञा गरे अनि तिनीहरूले उनलाई र उनकी पत्नीलाई उनीसँग भएका सबै थोकहरू सहित विदा गरिदिए। अनि अब्राम मिश्रबाट निस्केर माथि नेगेवमा आए, उनी, उनकी पत्नी र उनीसँग भएका सबै थोकहरू, साथै उनको साथमा लूत पनि आए। अनि अब्राम गाईवस्तु, चाँदी र सुनका बडा धनवान थिए। अनि दक्षिणबाट यात्रा गर्दै गर्दा उनी बेतएलसम्म पनि पुगे, त्यस ठाउँमा जहाँ सुरुमा उनको पाल थियो, बेतएल र ऐको बीचमा, त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए। अनि त्यहाँ अब्रामले परमप्रभुको नामलाई पुकारे। अनि भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सतावटहरूमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची-मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म रद्द गर्न होइन, तर पूरा गर्न आएको हुँ। किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन्, तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पूरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। यसैकारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। तर जसले तिनलाई पालन गर्ला र सिकाउला, उही नै स्वर्गको राज्यमा महान कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ। तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने, आफ्नो भेटी त्यहीँ वेदीको अघिल्तिर छोड र जाऊ। पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। बाटोमा आफ्नो विरोधीसँग हुँदाखेरि नै झट्टै उसित मिलाप गरिहाल, नत्र कुनै घडी विरोधीले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेलान्, अनि तिमी झ्यालखानाभित्र फालिनु पर्ला। म तिमीलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरेसम्म तिमी त्यहाँबाट कुनै रीतिले निस्कने छैनौ। हे परमप्रभु, मेरा शब्दहरूतिर कान लगाइदिनुहोस्, मेरो ध्यानतिर मन दिनुहोस्। हे मेरा राजा र मेरा परमेश्वर, मेरो दुहाईको स्वरतिर ध्यान दिनुहोस्, किनकि तपाईलाई नै म प्रार्थना गर्नेछु। हे परमप्रभु, बिहानै म मेरो प्रार्थना तपाईतिर उठाउनेछु र माथितिर हेर्नेछु, किनभने तपाई दुष्टतामा आनन्द लिने परमेश्वर हुनुहुन्न, न त तपाईसित खराबी नै वास गर्नेछ। मूर्खहरू तपाईको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाई घृणा गर्नुहुन्छ। तपाईले झुट बोल्ने मानिसहरूलाई नाश गर्नुहुनेछ, खुनीहरू र धोका दिने मानिसलाई परमप्रभुले घृणा गर्नुहुनेछ। तर म चाहिँ तपाईको असंख्य करुणा अनुसार तपाईको भवनभित्र आउनेछु अनि म तपाईको डर राखेर तपाईको पवित्र मन्दिरतर्फ दण्डवत गर्नेछु। मेरा शत्रुहरूको कारणले मलाई तपाईको धार्मिकतामा डोर्याउनुहोस्। हे परमप्रभु, मेरो सामु तपाईको बाटो सिधा पारिदिनुहोस्। किनकि तिनीहरूको मुखमा सच्चाइ छैन, तिनीहरूको अन्तस्करण घोर दुष्टता हो, तिनीहरूको घोक्रो खुल्ला चिहान हो, तिनीहरू आफ्ना जिब्रोले चिप्लो घस्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। तिनीहरू आफ्नै युक्तिहरूद्वारा पतित होऊन्। तिनीहरूका असंख्य अपराधहरूको कारणले तिनीहरूलाई बाहिर फालिदिनुहोस्, किनकि तिनीहरूले तपाईको विरोधमा विद्रोह गरेका छन्। तर जतिले तपाईमाथि भरोसा राख्दछन्, उनीहरू सधैँ हर्षले चिच्याउन्, किनकि तपाईले उनीहरूको रक्षा गर्नुहुन्छ। तपाईको नामलाई प्रेम गर्नेहरू पनि तपाईमा आनन्दित होऊन्। किनकि हे परमप्रभु, तपाईले धर्मी जनलाई आशिष दिनुहुनेछ, ढालले झैँ तपाईले उसलाई दयाले घेर्नुहुनेछ। किनभने मैले पुकारेँ, तर तिमीहरूले इन्कार गर्यौ, मैले आफ्नो हात फैलाएँ, तर कसैले वास्ता गरेन। तर तिमीहरूले मेरा सबै सल्लाहलाई तुच्छ ठान्यौ र मेरो कुनै हप्की चाहेनौ। यसकारण म पनि तिमीहरूको विपत्तिमा हाँस्नेछु, तिमीहरूमाथि डर आइपर्दा म खिसी गरेर हाँस्नेछु। जब तिमीहरूको डर आँधी बेहरी झैँ र तिमीहरूको विनाश भुमरी झैँ आउँछ, जब विपत्ति र वेदना तिमीहरूमाथि आइपर्छन्। त्यस घडी तिनीहरूले मलाई पुकार्नेछन्, तर म जवाफ दिने छैन। तिनीहरूले यत्नसित मलाई खोज्नेछन्, तर मलाई भेट्टाउने छैनन्।